मासिक राशिफल 2082 साल पुस महिना मीन राशि हुनेहरूका लागि के कस्तो व्यतीत हुनेछ, आउनुहोस् आज हामीले चर्चा गर्नेछौँ मीन राशिको। तपाईँको यदि मीन राशि हो भने यो भिडियो तपाईँको लागि अत्यन्तै उपयोगी हुनेछ। हामीलाई मयूर टेलिभिजनका माध्यमबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई सर्वप्रथम त धेरै धेरै शुभकामना छ। यहाँहरूको मीन राशि हो भने यो भिडियो तपाईँहरूका लागि अत्यन्तै उपयोगी हुनेछ। पक्कै पनि मीन राशि हुनेहरूका लागि के कस्तो रहनेछ, आर्थिक, सामाजिक, राजनीतिक, व्यापार, व्यवसाय, स्वदेश विदेश र नकारात्मक भएका कुराहरूलाई हामीले कसरी सकारात्मक बनाउन सकिन्छ, के उपायहरू गर्न सकिन्छ, यो महिना तपाईँले कुन भगवानलाई स्मरण गर्न सक्नुहुन्छ र कुन भगवानलाई सम्झेर तपाईँले यो महिनाको सुरुवात गर्नुभयो भने तपाईँको महिना राम्रो हुनेछ। सकेसम्म हामीले तपाईँको सम्पूर्ण चिजलाई सकारात्मक बनाउने प्रयास र प्रयत्न यो राशिफलमा गर्नेछौँ। पक्कै पनि तपाईँको मीन राशि हो भने पुरा राशिफल हेर्न सक्नुहुनेछ र सम्पूर्ण कुराको जानकारी तपाईँले लिन सक्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन मीन राशिको मासिक राशिफल शुभारम्भ गरौँ। सामान्यतया ग्रह गोचरका माध्यमद्वारा हेर्नुपर्दाखेरि यो महिना तपाईँहरूको प्रगतिको महिनाका रूपमा विश्लेषण गर्न सकिन्छ। परिवार र समाजमा तपाईँको छुट्टै छाप यो महिना बस्नेछ। मेलमिलाप र समझदारी बढ्ने देखिन्छ। नयाँ योजना सुरु गर्दै हुनुहुन्छ, नयाँ कार्यको शुभारम्भ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो महिना तपाईँले कुनै पनि कार्यको शुभारम्भ, कुनै पनि कार्यको सुरुवात यो महिना तपाईँले नगर्नु हुन अनुरोध गरिन्छ। त्यस्तै गरेर कुनै पनि कार्यहरू रोकिएका छन्, तपाईँले गर्दै हुनुहुन्थ्यो, गर्दा गर्दै बिचमा रोकिएका कार्यहरू थिए भने पनि यो महिना तपाईँले कुनै पनि त्यस्ता कार्यहरूलाई पुनः शुभारम्भ नगर्नुहोला, त्यो रोकिएका कार्यहरूलाई रोक्नै दिनुहोला। आत्मविश्वासमा वृद्धि हुनेछ, निर्णयात्मक क्षमतामा पनि वृद्धि हुनेछ, पेसागत रूपमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। कुरा गरौँ सम्बन्धको। पारिवारिक जीवन तपाईँको राम्रो हुनेछ यो महिना। समग्रमा परिवारमा साथ र सहयोग तपाईँलाई मिल्नेछ। विशेष गरेर दिदीबहिनीहरूको साथ र सहयोग र हौसला तपाईँलाई विशेष मिल्न सक्ने सम्भावनाहरू रहनेछ। वैवाहिक जीवन राम्रो रहनेछ, केही विवादहरू हट्नेछन्। त्यस्तै गरेर प्रेम सम्बन्धमा तपाईँ यदि हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना सामान्य नकारात्मक बन्न सक्छ। केही विश्वासमा कमी हुन सक्छ, केही शङ्कास्पद कुराहरू हुन सक्छन्। ती कुराहरूलाई तपाईँले सावधानका साथमा अगाडि बढाउनु हुन विशेष अनुरोध गरिन्छ। त्यस्तै गरी अब कुरा गरौँ विद्यार्थीवर्गहरूका लागि। विद्यार्थीवर्गहरूका लागि यो महिना सामान्य राम्रो रहेको छ। शरीरमा हृष्टपुष्ट ऊर्जा, सात्विक एनर्जी तपाईँमा परिपूर्ण हुनेछ, भरिपूर्ण हुनेछ। प्रतियोगिता परीक्षा आदिमा तपाईँहरू जाँदै हुनुहुन्छ भने पनि तपाईँको लागि यो महिना राम्रै रहनेछ। त्यस्तै गरेर नियमित रूपमा कुनै पनि औषधि सेवन गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले केही सतर्कता अपनाउनु पर्नेछ। विशेष धेरै पानी पिउने या चाहिँ डाक्टरहरूसँग सल्लाह लिने र दमसँग सम्बन्धित कुराहरूबाट तपाईँ पीडित हुनुहुन्छ भने पनि तपाईँहरूका लागि पनि यो महिना केही हदसम्म नकारात्मक बन्न सक्छ। त्यस्तै गरेर व्यापारको कुरा गर्नुपर्दाखेरि आफ्नै व्यापारमा तपाईँ संलग्न हुनुहुन्छ, आफ्नै व्यवसाय गर्दै हुनुहुन्छ, आफ्नै व्यापार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि यो महिना राम्रो रहन सक्छ। तर पार्टनरसिप व्यवसाय गर्नेहरूका लागि चाहिँ यो महिना नकारात्मक रहन सक्छ। मान सम्मान र इज्जत बढ्नेछ। त्यस्तै गरेर सहकर्मी र साथीभाइको साथ सहयोग तपाईँलाई अत्यन्तै राम्रो मिल्नेछ। कार्यस्थलमा चुनौतीहरू आउन सक्छन्, तर ती चुनौतीहरूलाई तपाईँले सावधान गर्न सक्नुहुनेछ, समाधान गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आर्थिक स्थितिले हेर्नुपर्दाखेरि यो महिना समग्रमा राम्रो रहन सक्छ। तपाईँको आर्थिक स्थिति केही लगानीहरू गर्ने विचारमा हुनुहुन्छ, कार्यहरूमा पुनः थपौँ या कार्यहरूबाट पुनः नयाँ कार्यको सुरुवात गरौँ भन्ने विचारमा या त्यस्तो सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ यो महिना तपाईँको लागि एकदमै नकारात्मक बन्न सक्छ। त्यो भएर तपाईँले कुनै पनि सेयर बजारमा लगानी गर्ने होस् या चाहिँ कुनै पनि क्षेत्रमा ठुला ठुला लगानी गर्ने होस्, यस्ता कार्यहरू चाहिँ तपाईँले एकदमै नगर्नुहोला। यस्ता कार्यहरू गर्नुभयो भनेदेखि चाहिँ तपाईँको पैसाहरू फस्न सक्ने, तपाईँले लगानी गर्नुभएको क्षेत्रमा केही असफलताहरू मिल्न सक्ने सम्भावनाहरू एकदम प्रबल रहन सक्छ। अब कुरा गरौँ विदेशमा हुनेहरूका लागि यो महिना अत्यन्तै राम्रो रहन सक्छ है। भ्रमणको योगहरू पनि बनेका छन्। तपाईँहरू भ्रमण गर्ने विचारमा हुनुहुन्छ, कुनै पनि घुम्न जाउँ भन्ने जस्तो विचारमा हुनुहुन्छ भने पनि यो महिना तपाईँको लागि राम्रो रहन सक्छ। केही यात्राहरू पनि हुन सक्छन्। आध्यात्मिक तपाईँ बन्नुहुनेछ, अध्यात्मतिर तपाईँको मन जानेछ, आध्यात्मिक बन्नुहुनेछ। सन्तान सुख एकदमै राम्रो तपाईँलाई मिल्नेछ यो महिना। तर तपाईँले शङ्का गर्नाले तपाईँको सम्बन्धहरूमा भने केही चिसोपनहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। प्रेम सम्बन्धमा उनीहरूका लागि मानसिक रूपमा केही तनावहरू हुन सक्ने सम्भावनाहरू रहन्छ। त्यसलाई तपाईँले विचार गर्नुपर्नेछ। स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा सामान्य रहनेछ। यो महिनाको लागि शुभ रङ रहेको छ हरियो रङ, त्यस्तै गरेर हल्का निलो रङ तपाईँको लागि शुभ रहनेछ। त्यस्तै गरेर शुभ अङ्क रहेको छ 7 अङ्क, 3 अङ्क र 9 अङ्क। यो महिना समग्रमा राम्रो होस्, तपाईँले सोच्नुभएको, तपाईँले गर्न खोज्नुभएको कार्यहरू बनुन्, तपाईँले गर्न आँट्नुभएको कार्यमा अझ सफलता मिलोस्, अझ सात्विक भइयोस्, अझ सकारात्मक ऊर्जाहरूले भरिपूर्ण होस् भन्नका लागि चाहिँ तपाईँले भगवान नारायणको पूजा गर्ने, भगवान विष्णुको पूजा गर्ने, बुधबारको दिनमा माछा मासु लसुन प्याजहरू नखाने, यसरी तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। र मन्त्र तपाईँले ओम नमो भगवते वासुदेवाय यो मन्त्र भगवानको द्वादशाक्षर मन्त्र रहेको छ, भगवान नारायणको द्वादशाक्षर यो मन्त्र रहेको छ। यो मन्त्र तपाईँले जपेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। समग्रमा आर्थिक, सामाजिक, राजनीतिक सम्पूर्ण पक्षहरू अत्यन्तै सकारात्मक हुनेछन्। तपाईँले सोच्नुभएको, तपाईँले गर्न खोज्नुभएका कार्यहरूमा सफलता मिल्नेछ। यसका साथमा मैले सामान्य राशिफलका माध्यमबाट तपाईँहरूलाई सामान्य कुराको जानकारी दिएको छु। यहाँहरूको महिना अझ सकारात्मक बनोस्। राजनीतिकमा क्षेत्रमा हुनेहरूका लागि, सामाजिक सेवाको क्षेत्रमा हुनेहरूका लागि यो महिना यसै पनि राम्रो रहेको छ, अझ राम्रो होस् र सबै कुराहरू राम्रो होस् भन्नका लागि चाहिँ तपाईँले भगवान विष्णुको पूजा गर्नुहोला। बुधबारको दिनमा लसुन प्याज माछा मासुहरू नखानुहोला। यो उपाय तपाईँले गर्नुभयो भने तपाईँको यो महिना समग्रमा राम्रो हुनेछ भन्दै मैले यो मासिक राशिफल अन्तर्गत तपाईँहरूलाई संक्षिप्त थोरै कुराहरूको जानकारी प्रदान गरेको छु। पक्कै पनि दैनिक रूपमा हामीले राशिफल खण्ड प्रस्तुत गर्दै आएका छौँ। तपाईँको कुन राशि हो अनि मेषदेखि मिनेसम्मको 12 राशिका लागि हरेक दिन के कस्तो रहनेछ, पञ्चाङ्ग खण्ड, राशिफल खण्ड र राहुकाल आदिको समयको ज्ञान मैले जानकारी दिँदै आइरहेको छु। पक्कै पनि युट्युबमा जोडिन सक्नुहुनेछ, लाइक कमेन्ट सेयर फलो गर्न सक्नुहुनेछ भन्दै मयूर टेलिभिजन हेर्दै गर्नुहोला र हामीलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ, आफ्नो कुण्डली हेराउन चाहनुहुन्छ, आफ्ना बारेमा जान्न चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सोध्न सक्नुहुनेछ भन्दै म ज्योतिषी पण्डित जीवन न्यौपाने यहाँहरूबीचबाट बिदा हुन्छु। भोलि बिहान प्रातःकालमा राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। यहाँहरू सबैको यो महिना सुखमय व्यतीत होस्। मङ्सिरभन्दा पनि पुस अझ सुखमय, आनन्दमय, यहाँहरूले गर्न खोज्नुभएको कार्यहरू बनुन्, सबै थोक परिपूर्ण होस्, यही भगवानसँग कामना गर्दै बिदा माग्दछु। हर हर महादेव।